गर्नु भएन भने आचार संहिता चाहिँ गर्नुभयो भने हामीले मात्र पालन गर्नुपर्छ।
सबैले पालन गर्दा गरेर हजुरले कहीँ सूचना भयो भने
सूचना कहाँ दिने हो हामीले?
नम्बर
भयो भनेपछि ठिक हो त, अब आएर मात्रै उहाँले अब
सबैले गर्छौँ नि। 36 35।
अरूले सूचना पाएन गयो। यस्तो भयो त्यस्तो भएर कुरो हुन्छ।
गाडीमा
यही
सूचना नजान पनि सक्छ।
सपोर्ट परेपछि त बक्साभरि नै भइगयो ल्याउने त के कुनै विवादै गर्नु परेन।
यस्तो हामीले बाहिरतिर भन्दा यो कार्यालय सबै कार्यालयमा
हामी सबैले गरेर अन्तको भयो भने कल गर्नु होला है। त्यही बुझ्छौँ कि हामी मेरो नेतृत्वमा हामी हिँडेका छौँ है। यसलाई झिक्यौँ
भोलि गाडी चाहिँ लान पाइएन होइन? होइन, ब्यानर राख्न पाइएन, गाडी युज गर्न पाइएन।
गाडी ब्यानर युज गर्न पाइएन र अर्को तपाईँको माइक युज गर्न पाइएन। भोलि पनि नै
माइक भएन गाडी किन
आचार संहिता छ नि त, त्यसको अनुगमन पाइएन कि हजुर, बाटो पाइयो सबैले त्यही भएर यो टिम भने हो। यसलाई त्यसको पनि झिक्दैन ल।
हुन्छ हुन्छ, हस् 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 हस्
झन् भाइले रहेछ, भाइले भनेको झिक्दैन।
हुन्छ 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 दाइ।
हामीलाई भन्दैन अरू पार्टीको गएर झिकिहाल्नु पर्छ।
पाउने
दाइ त्यहाँ खोल्दैछ क्या, कति आत्तिनु भयो?
भिडियो बनाएर खोलिरहेको के
उतापट्टिबाट पिलास जान्छ होला भाइ चाहिँ।
पिलास
नआत्तिकन।
अब एउटा अब सबै निकाले एउटा बाँकी छ क्या।
भएन उतापट्टिको गर त।
पर्ने सम्पूर्ण हजुर श्रीमान, योभन्दा अरू बेला जो राष्ट्रिय जसले अहिले सरकार सञ्चालन गरिरहेको छ, एकैछिन दिनुहोस् न। हजुर आउनुभयो एकदमै, म यहाँ थिइनँ हजुर।
2 मिनट आउनु नि त तपाईँ।
होइन हजुरलाई दबाब होइन हजुर, हजुर श्रीमान हजुरप्रति रिक्वेस्ट हो।
हामीले आचार संहिताको मात्रै उल्लङ्घन
हजुरसँग हामी एभिडेन्स सहित लिएर आएको छौँ। यहाँ यस्तो भयो भन्ने बित्तिकै म अहिले इन्स्टेन्टली फिल्डबाट आइरहेको छु। ल हेर्नुहोस् यो के हो?
हेर्दैछौँ हामी त्यहाँ पुग्छौँ, हामीले गर्छौँ हजुर।
होइन हजुरले हामीले कुनै पनि उल्लङ्घन
हामीले यो देखेर छोड्यौँ भने हामीले हजुरमाथि प्रश्न गरेर
होइन, हजुरले स्पष्ट धारणा दिनुहोस्। राष्ट्रिय स्वतन्त्रमाथि हरेक तरिकाबाट प्रहार हुन्छ भने यसको प्रतिकार गर्न हामी तयार छौँ।
एकदम सही
हेर्नुहोस् निर्वाचन आयोगले सर सुन्नुहोस्, हजुर प्रतिनिधि हुनुहुन्छ भने सुन्नुहोस्, हाम्रो कुरा सुन्नुहुन्छ कि तपाईँको कुरा सुनाउन आउनुभएको? हाम्रो कुरा सुन्नुहोस् न। उहाँ हो नै, एकछिन पक्नु साथीहरू, हजुरलाई मैले रिक्वेस्ट गरेँ नै सुन्नुहोस्, पहिला मेरो कुरा सुन्नुहोस् प्लिज साथीहरू, प्लिज।
हाम्रो पनि त सुन्नु पर्यो नि। होइन, पहिला हाम्रो सुन न।
म उहाँसँग कुरा गर्दैछु। उहाँ जिम्मेवार व्यक्ति हुनुहुन्छ भने मैले हजुरसँग पहिला टाइम मागेको थिएँ हो। हजुरले के भन्नुभयो भने म यसको जिम्मेवार व्यक्ति होइन, निर्वाचन अधिकृत हुनुहुन्छ, उहाँसँग कुरा गर्नुहोस् भन्नुभयो। जसले आज राज्य सञ्चालन गर्दैछ र उसको नेतृत्वमा भएको पार्टीले चाहिँ एभिडेन्ट हेर्नुहोस्, विदिन अ मिनटमा म सेम टाइम रेकर्ड गरेर आउँदैछु। र राष्ट्रिय स्वतन्त्र
लोकेसन बताइदिनु, हामी त्यही जान्छौँ।
पार्टीले कुनै पनि प्रचारबाजी गर्नु छैन। हेर्नुहोस्, सँगै हामी निर्वाचन आयोगले निर्धारण गरेको आचार संहिताभन्दा बाहिर गएको छौँ भने हामी यसमा कारबाही हुन्छ भने कारबाहीको पनि भागीदार हुन तयार छौँ, तर सबैलाई समान हुनुपर्छ। हेर्नुहोस् समान हुनुपर्छ।
समान हुन्छ
अहिले हेर्नुहोस्, धरानको मेयर हर्क साम्पाङज्यूहरूदेखि लिएर हरेक व्यक्तिले यही लाइनमा माइकिङ भाषण के भयो, किन रोकिएन हजुर?
अर्को टिम गएको छ हजुर आजबाट।
हजुर होइन, हामीले त रोक्छौँ।
हजुर एउटा कुरा सुन्नु प्लिज प्लिज हजुर, हजुरहरू चाहिँ एउटा पोलिटिसियन हुनुहुन्छ, हामी कर्मचारी हो, हामीभन्दा हजुरहरूको चाहिँ सोचाइ र चाहिँ वाइड हुन्छ, त्यो स्वाभाविक छ।
हजुर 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 हजुर
हामीले बरु एकदम न्यारो हिसाबले सोच्छौँ, हजुरहरूको सोचाइको त तपाईँको त्यो होराइजन त अझ व्यापक हुन्छ नि, क्लियर छ कि। अहिले टिम दुईवटा बनाएर आज चाहिँ आचार संहिता व्यापक उल्लङ्घन भयो भनेर चाहिँ हामी केपी भएर यसमा दुईवटा टिम चाहिँ गएका छौँ, हामीले आएका छौँ। हजुरले भन्नु त्यहाँ नि अनुगमन छ, यहाँले प्लिज हामी अब अर्को ठाउँ जान्छौँ, कहीँ छ भने सूचना दिनु पर्ला हजुरहरूलाई होइन, स्पेसल्ली हजुरहरूको फोकस होइन है हजुर।
होइन, हजुरले अनुगमन टोलीले सुन्नुहोस् है, यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेश कार्यालय हो, स्पष्ट हो। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेश कार्यालयमा झन्डै टाँगिएन, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेश कार्यालयमा झन्डै टाँग्न नपाउने, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय अगाडि भएको दुईटा गाडी तपाईँको चुनाव प्रचार प्रसार वडामा निर्वाचन आयोगमा लगेर दर्ता छाप लाएर ल्याएको
कार्यालयमा त पाइयो हजुर, कार्यालयमा चाहिँ पाइयो।
गाडी त दिइराखेको छ त हामीलाई चला।
पासयुक्त गाडीले दुईवटा आज बोर्डै लाउन यो हटाउनु छ भन्नुहुन्छ भने हामीले के गर्ने भन्नुहोस् त?
गाडीमा सरी एउटा कुरा मैले हजुरलाई भनेको थिएँ, हजुरहरू राजनीतिज्ञ हुनुहुन्छ, हजुरहरूले हामीलाई सिकाउने हो, हजुरहरूले हामीलाई सिकाउने हो होइन।
हजुर, म हजुरलाई बिन्ती गर्छु, हजुरहरूलाई बिन्ती गर्छु, यदि रिक्वेस्ट मान्नुहुन्छ भने आउनुहोस्, एक मिनट बाहिर आएर यसको स्पष्ट उदाहरण दिनुहोस्।
अहिले हामी यही अनुगमन हिँडेका छौँ। अहिले हामीलाई चाहिँ डिस्टर्ब नगरौँ प्लिज न हजुरहरूलाई होइन,
अनुगमन राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै यो अनुगमनको फिल हुनुपर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै यो सबै कुराले रोक्नुपर्ने।
त्यस्तो हो कि हजुरको अगाडि बढ्दा हजुरलाई त्यस्तो लाग्यो, अर्कोलाई अर्को त्यस्तो लाग्छ, अन्यथा नठानौँ। हामीले कर्मचारीले हामीले फ्रिली हामीले हेर्दै सरी
रेकर्ड गर्नुहोस् साथीहरू, रेकर्ड गर्न मिल्छ, रेकर्ड गरेर लाइभ गर्नु किन मिल्दैन भन्नुहोस् त? जनताले पाउनुपर्ने यो अधिकार होइन, जनताले सुन्नु पर्दैन के भइरहेछ भनेर। हजुरलाई के यो रोक भनेर पठाएको हो?
अनि वडाले दुईटा गाडी चलाउन पाउँछ किन भनेर दियो
नै नै साथीहरू, एकछिन रोक्नुहोस्,
पाइयो
हामीलाई?
अरूले रोक्दिनुहोस् एकछिन।
नाइ त्यस्तो
हजुरलाई के रेकर्ड गर्न नपाउने भन्ने छ?
पाइँदैन हजुर।
पाइँदैन।
आचार संहिता हजुरले
आचार
अब भाइ यसो गरौँ,
सुन्नुहोस् न,
सुन्नुहोस् न,
अब यो विषयमा
होइन नै
अहिले विवाद नगरौँ कि भाइ।
होइन सुन्नु न, उहाँहरूको कुरा क्लियर आएको छ, हामीले भिडियोहरू पनि बनाएको छौँ अरू गाडीहरूको।
सुन्नुहोस् सुन्नुहोस्, तपाईँले प्रमाणसहित उजुरी दिन
यदि हामी बेलुकासम्म हेर्छौँ,
उहाँलाई पठाइदिनुहोस् न, तपाईँलाई नम्बर छ पठाइदिनुहोस्।
सक्नुहुन्छ प्रत्येक पार्टी।
हामी बेलुकासम्म हेर्छौँ, यदि त्यो गाडीहरूले झिकेन भने भोलि बिहान हाम्रो गाडी माइकिङ गरेर फेरि र्यालीमा
हो
होइन, सुन्नुहोस् न,
दौडिन्छ। त्यति बेला हामीलाई तपाईँहरूले प्रश्न नउठाउनु होला है
तपाईँले खबर गर्नुहोस् न भने क्या
यो कुरा सुन्नुहोस् न
सरहरू, यो कुरो क्लियर छ।
ए भाइ, खबर गर्नु तपाईँले भन्दा तपाईँलाई दिइसकेको छ नम्बर,
आदरणीय साथीहरू, सुन्नुहोस् न। जुन आज आउनुभयो, अलाउड गर्न हजुर आउनुभयो, यसको
उहाँलाई नम्बर दिइसकेको छ।
नम्बर छ दाइ।
लागि हामी तयारी छौँ। तर केही मात्रै व्यक्ति हामीसँग आज जस्तो ओपिनियन पार्टीहरूले जसले आज राज्य सत्तामा बसेर राज्य सञ्चालन गर्दै गर्दा हामीप्रति राजनीतिक प्रतिशोधसहित हामीलाई गरेको दबाब, हामीमाथि भएको पीडा तपाईँहरूले हामीमाथि नथर्काउनुहोस्।
त्यतातिर जानु न,
त्यता नजाउँ
श्रीमान त्यही
त्यता हामी आचार संहिता
हामी पोलिटिसियन होइन
गर्नुभयो।
मात्र हेर्दैछौँ।
हजुर, हामी पोलिटिसियन होइन हजुर।
अहिले कुन मलाई यति मात्रै भनिदिनुहोस्, तपाईँ यति मात्रै भनिदिनुहोस्। ओके, एसपी साहब हुनुहुँदो रहेछ। योभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएर, कार्यालयमै आएर तपाईँले रोक्नुभन्दा अगाडि कुनमा जानुभयो अनुगमन भनिदिनुहोस् त मलाई, कहाँ अनुगमन गरेर आउनुभयो?
पहिले सुन्नुहोस् है त, एकछिन
ए हजुर, हामी सबै जाँदैछौँ।
नै नै सुन्नुहोस् न, उहाँ हुनुहुँदो रहेछ जिम्मेवार व्यक्ति।
एकछिन
नेपाल प्रहरीप्रति हामी एकदमै विश्वास गर्छौँ।
सुन्नुहोस् है, एकछिन
भन्नुहोस् त, यहाँ गएर आयौँ भनेर एउटा एभिडेन्स दिनुहोस् त मलाई, भन्नुहोस् न, भन्नुहोस् ल, कहाँ गएर आउनुभयो?
एकछिन सुन्नुहोस् न सर, सुन्नुहोस् है त, सुन्नुहोस् है।
ओके ओके,
आज निर्वाचन आयोगबाट दुईवटा टिम बनाएर आचार संहिताको उल्लङ्घन भयो भनेर दुईवटा टिम बनाएर एउटा टिम किर्तिपुर गएको छ, एउटा टिम चाहिँ कामनापा 16मा आएको छ। यो क्रममा सुन्नुहोस् है त, हामी अहिले यहाँबाट सरस्वती क्याम्पसभन्दा पहिला गयौँ।
साथीहरूले रेकर्ड गरेर राख्न सक्नुहुन्छ, नभए तपाईँहरू बोल्न मन लाग्दैन पछाडि बस्नुहोस् न एकजना।
ए
हजुर हजुर हजुर, एभिडेन्ट हो
रेकर्ड नगर्नुहोस् न, किन रेकर्ड गरेर के
भन्नु न, भन्नु सरले भन्नु,
सर, एभिडेन्ट हो। हजुर हजुर, ल भन्नुहोस् भन्नुहोस्।
कुरा सोध्न होइन, इभिडेन्स भन्नाले यस्तो छ कि
हामीले पनि
के
हजुरहरूले जो
अरूलाई बुझाउनु पर्छ।
एभिडेन्स त्यसो भने तपाईँहरूलाई?
हामी बोल्छौँ
तपाईँले त्यसो भए सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयको अगाडि आइपुग्यो, सबैभन्दा पहिला, योभन्दा अगाडि कुन कुन पार्टीमा गर्नुभयो आज?
सुन्नु सुन्नु, एकछिन एकछिन, तपाईँ त्यसलाई तपाईँले सुन्नु कसरी बुझ्नुभयो भने पार्टीको अगाडि आयो भनेर बुझ्नु हो तपाईँले।
पार्टीको अगाडि गएको
हामी कहाँ गयौँ? यहाँभन्दा सबभन्दा पहिला आएपछि निर्वाचन आयोगबाट निस्केपछि सरस्वती क्याम्पस हेऱ्यौँ, त्यहाँ गएर तपाईँले बुझ्न सक्नुहुन्छ त्यहाँ पुलिसको गाडी गयो गएन, पुलिसको गाडी आएको आएको थिएन। त्यहाँबाट ब्यासमा गयौँ, त्यहाँबाट युवक माविमा गयौँ, त्यहाँबाट हामी लेखनाथ सदन गयौँ है, त्यो बाटोबाट भित्री बाटो हुँदै त्यहाँबाट बुथहरू अमृत मावि गयौँ। अहिले त्यहाँबाट आएर हामी वडा कार्यालयमा गयौँ। वडा कार्यालयमा अहिले गएर हामी यहीँ हुँदा सोध्नुहोस् गएर, यहाँ निर्वाचन आयोगको सहसचिवहरू आउनु त थिएन, सोध्नुहोस्। त्यहाँबाट सदस्य हामी यहाँबाट ब्याट्री कारखाना हुँदै जाने क्रममा तपाईँको यहाँ पार्टी कार्यालय अगाडि रहेछ, त्यो
ठिक छ
त्यसरी आएको
पनि थाहा छैन हामीलाई। सुन्नुहोस् सुन्नुहोस् एकछिन एकछिन मेरो ए
ठिक छ ठिक छ ठिक छ, हजुर हजुर हजुर
हामीले कार्यालय देखेर
सुन्नुहोस् न।
हजुर हजुर हजुर,
आयो होइन,
अनि त्यहाँबाट आउने क्रममा तपाईँले यहाँ गाडीमा चाहिँ स्पिकर राखेको देखियो, स्पिकर राख्न पाइँदैन,
भन्नु न भन्नु,
स्पिकर र ब्यानर राख्न पाइँदैन।
ब्यानर राख्न पाइँदैन। त्यही भएको हुनाले सरले निर्वाचन आयोगको सहसचिव हुनुहुन्छ, उहाँ सरले चाहिँ यो निकाल्नुहोस्
होइन, मैले
हामीले आचार संहिता कार्यान्वयन गरेर
भनेर अनुरोध गर्नु भएको छ।
काङ्ग्रेसको गइरहेको
निकाल्यौँ हामी
अनि त्यहाँ हेर्नुहोस्, उता जानुहोस् वडा कार्यालयमा, त्यहाँ
एकचोटि मात्र निक्लिदिनुहोस्। जे जे कुरा भन्नुभयो मैले भर्खरै तपाईँ यो हिजो खिचेको भिडियो होइन, यसलाई तपाईँहरूसँग राज्यसँग धेरै राम्रा राम्रा उपकरणहरू छन्, यसलाई यो हो होइन भनेर प्रमाण गर्ने। यो कहिलेको रहेछ, कति मिनट अगाडि रहेछ हेर्नुहोस् त,
निभ्यो निभ्यो, ब्ल्याक आयो।
तपाईँहरूपट्टि हेर्नुहोस् त यो कुन रहेछ।
कुन ठाउँमा छ बताइदिनु त, हामी जान्छौँ ल, कुन ठाउँमा छ बताइदिनुहोस्।
आउनु बताइदिनु हजुर।
यो त तपाईँहरूको काम हो नि, कुन ठाउँमा आएको कि छैन कि तपाईँहरूले सबै पार्टीलाई चाहिँ तपाईँले सूचीकृत गर्नु पर्यो, सूचना दिनु पर्यो क्या,
यसरी हामी जाँदैछौँ त, जाँदा बाटोमा पर्दा तपाईँ यहीँ रोक्नु भएको छ,
होइन अनि ठिक छ ठिक छ, हामीलाई
तपाईँले पाइँदैन है छ भन्ने थाहा हुन पर्यो नि त वडाभित्रमा।
ए हजुर, यस्तो छ कि हामीले त्यो देखेर यसलाई छोड्यौँ भने हजुरले हामीमाथि क्वेसन हाम्रो समाज हुन्छ।
गर्नु होला। अगाडि त आउनु पर्यो नि त,
हामीले बताइदिउँ, हामी त्यहीँ जान्छौँ क्या।
ठिक छ
पर्यो पर्यो, ठिक
हामी त अगाडि त
ठिक छ,
छ ठिक छ,
आउनु पर्यो नि,
हामीले हजुरहरूको जुन
गर्नुभएको ठिक छ।
होइन र? हामी वडा कार्यालयभन्दा बाहिर गएको छैनौँ, वडा कार्यालयबाट यता आएको हुँदैछौँ।
कानुनभन्दा बाहिर गएर हामी यो गर्न पाऊँ भन्ने हाम्रो उ छैन, चाहना पनि छैन र हामी त्यति धेरै कानुनले जुन कुरा लाग्नुभन्दा बाहिर।
सर सुन्नु न, म भनिदिन्छु, माछा पोखरीमा काङ्ग्रेसको मजाले त्यहाँ माइक लाएर हिँडिरह, म त्यहीँबाट हो।
अहिले हटाउँछौँ हामी गएर, अहिले हामीले त्यहाँ देख्यौँ भने हटाउँछौँ।
ठिक छ, अहिले गएर हटाउँछौँ ल, तपाईँ हेर्नु होला।
ठिक छ ठिक छ, म
हजुरहरू पठाउनुहोस् न तपाईँ।
देख्यौँ भने भन्दा नि कार्यालय
हजुरलाई यति रिक्वेस्ट गर्छु,
एउटा मैले भने
आचार संहिताको खबर गर्नु पर्यो।
म रिक्वेस्ट गर्छु। ओके साथीहरू एकछिन है, म उहाँसँग एउटा मात्रै कुरा
उम्मेदवारलाई फोन गर्नुहोस् न तपाईँले।
हजुर, एउटा भन्छु, सुन्नु न,
राख्छु।
प्रत्येक उम्मेदवारलाई यसरी नगर होइन भने भनेर फोन गर्नु पर्यो।
मैले एउटा होइन हजुर, एउटा प्लिज एउटा कुरा सुन्नुहोस्।
बाटोमा कहाँ भेटिन्छ?
हामीले हाम्रो पछि तपाईँले बाइकमा कसैलाई पठाउनुहोस् एकजनालाई, हामीले देखेर छोड्यौँ भने बल्ल कुरा गर्नु होला
हामी यो गर्दैनौँ, हामीलाई यति भन्नुहोस् न,
हामीले
कि
हामी आज यति मात्रै माग्छौँ तपाईँसँग।
तपाईँहरूप्रति विश्वास छ।
ओके हजुर,
हामी गर्दैनौँ
तपाईँले 16 वडाको कतिजना उम्मेदवार छ त्यसलाई फोन गर्नुहोस्, यस्तो यस्तो नगर भनेर।
नाइ यति मात्रै दिनुहोस् न, एउटा अप्सन दिनुहोस्। आज हामी लास्ट आवरमा छौँ
बाटोमा त कहाँ भेटिन्छ,
तपाईँलाई कुरा पनि ठिक छ, तपाईँले ल्याएको कुरो पनि ठिक छ।
सर, लास्ट आवरमा छौँ हामी भोट आह्वान गर्न लास्ट आवरमा छौँ।
त्यो गर्नै पर्छ। तपाईँहरू
जुन ठाउँमा आएर अहिले यो अवरोध भनौँ अथवा यसलाई सल्लाह सुझाव भनौँ यो दिनुभयो। तर निर्वाचन आयोगले जब वडा नम्बर 16मा जुन निर्वाचन आयोगको कार्यालय छ अहिले, जहाँ भोट काउन्ट पनि हुन्छ, मुख्य निर्वाचन कार्यालयमा हामीले उहाँसँग माग्दाखेरि उहाँहरूले हामीलाई दिनुभएको स्पष्ट निर्देशन र हिजो बेलुका मात्रै पनि बालाजुबाट पनि हामीले उहाँहरूलाई कल भयो, डिएसपी साहबले हामीलाई समन्वय गर्नुभयो, ल है तपाईँहरूले म्युजिक नबजाउनुहोस्, भोट आह्वान गर्न पाउनुहुन्छ माइक बजेर,
बसेर
माइकिङमा भोट गर्न पाउँछ भन्नुभएको छ।
म्युजिक नबजाउनुहोस् र कुनै पनि र हामीले यहाँ बजाउँदा गर्दाखेरि पनि आज त्यसो भए सबैजना हामी हिँडेरै गर्नुपर्ने हो आज।
गाडीमा जान पाइन्न आचार संहिता हजुरको छैन भने वेबसाइटमा आचार संहिता छ, त्यसलाई डाउनलोड गरेर हेरौँ। गाडीको एउटा कुरा है, प्रचारका लागि गाडी प्रयोग गर्न पाइँदैन, गाडीमा ब्यानर र ऊहरू राख्न पाइँदैन, डिजिटल ब्यानर र माइकहरू गाडीमा राख्न पाइँदैन।
हजुरको नम्बर दिनुहोस्।
यो कुरा चाहिँ अब हजुरहरूले सबै पार्टीलाई चाहिँ निर्देशन दिनु पर्यो, यो कुरा निर्देशनै दिनु पर्यो।
हामीले त्यति गरेर सबैलाई हो निर्देशन छ, वेबसाइटमा छ, वेबसाइटमा सबै छ कि
भेटाएर
होइन, त्यो हेरौँला, ल ठिक छ, तपाईँहरूले भनेको मान्छौँ, तर सबैलाई त्यही लागु हुनुपर्ने भन्ने हाम्रो
अनुगमनको कुरा भएन कि निर्देशन दिनु पर्यो क्या।
हाम्रो हजुरलाई यदि विश्वास लाग्यो भने हाम्रो 25,000 मान्छे पठाउनुहोस्, हामीले
मान्यता हो। तपाईँले कसलाई गर्नुपर्छ उसलाई गरिदिनु पर्यो।
होइन, यो सबै
ठिक छ,
देखेर छोड्यौँ भने बल्ल कुरा गर्नु।
यहाँकै एरिया छ क्या।
यो अनुगमनको कुरा भएन कि निर्देशन दिनु पर्यो क्या, निर्देशन नै दिनु पर्यो हजुरहरूले।
ठिक छ, त्यो त गर्नुपर्छ तपाईँहरूले, तर सबैले कारवाही होस् भन्ने हाम्रो कुरो हो कि कोही चाहिँ
हजुर हामीलाई त कर्मचारी जागिर खाने कर्मचारीलाई हामी त
सबैभन्दा पहिले यहीँ
बजाएर
पार्टीको
हुनु चाहिँ
हिँड्दा हिँड्दै
कुनै पनि पूर्वाग्रह छैन कि हजुर।
गलत हो क्या।
हामी चाहिँ एकदम न्युट्रल भूमिकामा हुन्छ।
अब यो कुरो क्लियरै भइसक्यो।
ठिक छ, अन the way परेको अरे, उहाँहरूको अन the way परेको अरे, त्यसमा समस्या भएन हुन सक्ला।
कर्मचारीले हामीले कुनै पक्ष लिनु मिल्दै मिल्दैन। हामीले देखेर कुनै पनि हामी त आचार संहिताको तपाईँको अनुगमन गर्न हिँडेको, उल्लङ्घन भएको ठाउँमा त्यसलाई उल्लङ्घन हुनु नदिने हो, तपाईँ नगर्नुहोस् भन्ने हो। अब साह्रै एक्सट्रिमली भएको रहेछ भने कारबाहीको लागि आयोगलाई हामीले देखेको चिज प्रतिवेदनमा दिने हो, निर्णय गर्ने कारबाही आयोगले हुन्छ। त्यसले गर्दा हामी अनुगमन हिँडेको हुनाले हामीले जे देखेका छौँ त्यो आचार संहिता अनुसार भनेर हजुरलाई त्यो अनुरोध गरेको, हाम्रो अरू केही पनि छैन हजुर।
म्याडम एकछिन त्यो कागज पनि पाउँछ एकचोटि
है हजुर,
सुन्नुहोस् है त, एकछिन है त, हेर्नुहोस् है, जरिया यो आचारसंहिताको उल्लङ्घन भयो भने जरिवाना गर्ने निर्णय गरेर त्यो जरिवाना गर्ने अधिकार पनि यहाँ दिएर छाप दिएर पठाएको छ,
ठिक छ हजुर।
दिएर यो चिठी दिएर पठाएको छ
सिट दिएर पठाएको छ। त्यसको जरिवाना गरिएको सन्दर्भमा भनेर यो पुर्जी पनि यो लिएर यो
यो दिनु
श्रीमान
आचारसंहितामै छ, आचारसंहितै छ, यो
हजुर।
हजुरको म हजुरलाई
लिएरै हिँडेको छौँ।
हामी सफ्ट एङ्गलबाट गएका छौँ है,
यति के भन्छु भने,
अहिलेसम्म
हामी एकदम सफ्ट गएको छौँ, यो गर्ने रहेछ गरेका छैनौँ कि हामीले।
नै हजुरलाई हामीले निर्वाचन आयोगलाई पूर्ण अधिकार छ, अधिकार हामी निर्वाचन आयोगलाई भएको अधिकार तपाईँले पालना गर्नुहुन्छ, लगाउनुहुन्छ।
यो गरेका छैनौँ नि
तर हामीले अहिलेसम्म हामीले पनि जुन दुईवटा गाडी दुईवटा थियो, पास कसरी किन
हामीले पनि।
जरिवानै गर भनेर यहाँ चिठी दिएको पनि हामीले गरेका
दियो, पास दिइसकेपछि
होइन, गाडी
छैनौँ।
दुईवटा गाडीको पास लिएर आयौँ होइन, सुन्नुहोस् न, दुईवटा गाडीको पास लिएर आयौँ र हामी मात्रै नभएर यहाँ 18, 15, 17, 18जना उम्मेदवार हुनुहुन्छ, उहाँहरूले गाडी चलाइराख्नु भएको छ आजको दिनसम्म।
यो पास
ठिक छ, आजभन्दा भोलि अब आज अन्तिम दिन होला, जति बेला यो आचार संहिता लागू भइसकेपछि त हामी त्यो अगाडि बढ्दैनौँ।
हामी त्यही बुझाइमा जान्छौँ, हामीलाई बाटो बताइदिनु तपाईँ कतापट्टि हो, त्यतै जान्छौँ कि हामी एकजना खटाइदिनुहोस्, हामी
हजुर हामीभन्दा धेरै विज्ञ हुनुहुन्छ, हामीलाई हजुरको टिम छ।
त्यो त तपाईँहरूले पत्ता लगाउने हो नि, हामी पछि पछि गएर हामी दुश्मन बन्ने अरूको पार्टीसँग।
होइन, होइन, त्यो भने होइन।
होइन कि कता गएको हामीलाई यसो यतापट्टि गएको छैन
हामी यहाँबाट अहिले
त्यो बुथमा गएर कसरी पत्ता लाग्छ?
सुझाव दिनुभयो भने एकजना कसैलाई छ भने बाइकमा पठाउनुहोस् हाम्रो पछाडि,
तपाईँहरू त बुथ हिँड्दा हिँड्दै यहाँ देख्नुभयो होइन?
होइन, ठिक छ, ठिक छ।
हामीले छोड्दैनौँ कि हजुर, सबैलाई हामीले गर्छौँ, हजुरलाई विभेद गरे होइन।
हजुरहरूले जुन कुरा अवेर गराउन आउनुभयो यसलाई हामीले पनि नोइज गरौँ, पब्लिकलाई डिस्टर्ब गरौँ भन्ने हाम्रो छैन।
अब हामीलाई धेरै नरोकिनु भयो, नमस्कार गरौँ, हामी हिँड्यौँ है हजुर, अब हामी लाग्यौँ।
हामी हजुर अगाडि बढ्नुहोस्। हस् हस् हजुर, हस् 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 हस्।
तर हजुरहरूले चाहिँ निर्देशन दिनु पर्यो सबै पार्टीलाई है।
ल नमस्कार हजुर सबैलाई। आज।
अनुगमन।